नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेलद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टियजनमा न्यानो अभिवादन साथै जय मसीह। पश्चातापले मानिसलाई स्वर्ग पुर्याउँछ। भजन सङ्ग्रह 32 को 5-7 पदमा यसरी लेखेको छ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने, म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई गीतले घेर्नुहुन्छ। लुका 23 को 32, 33, 39-43 पदमा यसरी लेख्छ, अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँगै मृत्युदण्ड दिनलाई लगे। जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि अर्कोलाई देब्रेपट्टि क्रुसमा टाँगे। क्रुसमा टाँगेका अपराधीहरूमध्ये एकजना अपराधीहरूले उहाँको अपमान गर्दै भने, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, तँ पनि त्यही दण्डमा परेका छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसहरूले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। हामी यो वचन खण्डलाई हेर्ने हो भने पश्चातापले चाहिँ हाम्रो विश्वासी जीवनमा दुईवटा काम गर्दछ। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो, किनभने एउटा काम पश्चातापले जीवनमा आउने कष्टहरूबाट छुटकारा दिन्छ। जस्तै हामीले कसैको मन दुखाएका छौँ या हाम्रो दुखाएका छन्, यसमा मलाई माफ गर्नुहोस् या मलाई क्षमा गर्नुहोस्, मैले जानेर वा नजानेर मबाट गल्ती भयो है हजुर। यो शब्दले चाहिँ एक अर्काको बिग्रेको सम्बन्ध र घाउलाई निको पार्छ र उनीहरूमा स्वतन्त्र ल्याउँछ र उनीहरूबाट परमेश्वरको महिमा हुन्छ। पश्चातापले चाहिँ मानिसको जीवनबाट परमेश्वरको महिमा हुन्छ। अर्को चाहिँ पश्चातापले मानिसलाई स्वर्ग पुर्याउँछ। जस्तै येशूसँगै खप्परे भन्ने ठाउँमा दुई अपराधीमध्ये एकले येशूलाई सोध्नुभयो, मलाई तपाईँको राज्यमा मलाई सम्झनुहोस्। येशूले भन्नुभयो, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यसको अर्थ हुन्छ त्यो एकजना पापी चाहिँ क्रुसको कष्टबाट पश्चाताप गरेको कारण ऊ स्वर्ग गयो। हामीहरू पनि हरेक कष्टहरू र पापहरू र अमेलमिलापहरूबाट पश्चाताप गरेर हाम्रो आत्मालाई स्वर्ग पुर्याउने र अरूहरूको आत्मालाई पनि स्वर्गमा पुर्याउने व्यक्ति हामी बन्न सकौँ। आजको वचनद्वारा सबैजनालाई आशिष मिलेको छ। आमेन। जय मसीह।